बिताउने त्यो लेभलसम्मको उपचार अहिले हामीले दिन सकिरहेका छैनौँ। नेपाल सरकारले पनि बल्ल बल्ल रोगको जटिलता, रोगबाट हुने समस्या, रोगको खर्चिलोपन यो बुझेर चाहिँ नेपाल सरकारले पनि केही ध्यान दिएको छन्। 2076 सालमा चाहिँ नि नीति बनाएको छ, तर नीतिको कामहरू चाहिँ अगाडि बढेको छैन। रगतजन्य अनुवांशिक रोगहरूमध्ये हेमोफिलिया लगायत अरू रोगहरूको लागि समेटिएर एउटा नीति बनायो, त्यो नै काम गर्नु पर्यो। यो चाहिँ प्रोसेस सिस्टमहरू र यो चाहिँ धेरै नै सुस्त गतिमा अगाडि बढिरहेको छ। सरकारले लिने, सरकारले आफ्नो जिम्मेवारीहरू गर्ने या विभिन्न केन्द्रीय सरकार, प्रादेशिक सरकार या स्थानीय सरकार सबैको दायित्व हो,
95% चाहिँ हेमोफिलियायुक्त व्यक्तिहरूको लागि विश्व हेमोफिलिया महासङ्घले चाहिँ 95% औषधि उहाँले सहयोग गरिरहनु भएको छ र 5% जसरी अपाङ्गता ऐन 2074मा हेमोफिलिया पनि पर्यो, त्यसपछि त्यही ऐनलाई टेकेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आंशिक रूपमा खरिद गर्न सुरु गर्नुभयो। भयो भने 5 मिनटभित्रमा यो औषधि दिएन भने उहाँहरूलाई जोगाउन सकिँदैन, उहाँलाई बचाउन सकिँदैन भने थोरै सङ्ख्यामा डाक्टर साहबहरू हुनुभए पनि, थोरै सङ्ख्यामा हस्पिटलले गरे, थोरै हस्पिटलमा गरे पनि तर उपचार अब सम्भव छ। यो उपचार चाहिँ हामीले विदेशमा गएर लाखौँ खर्च गर्नुपर्ने अथवा विदेशमा गएर पनि फर्केर नेपालमा आएर पनि उपचार गरेको उदाहरण पनि छ। डाक्टर साहबले हामीले एउटा दातासँग हामीले काठमाडौँसम्म ती पेसेन्टहरू आउनलाई चाहिँ कतिको बाटैमा मृत्यु हुने, किनभने उपचार त्यहाँ नहुने भएपछि काठमाडौँसम्म आउँदा बाटैमा मृत्यु हुने, कति चाहिँ काठमाडौँसम्म आर्थिक अभावले पनि आउन नसक्ने। अब यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नु पर्यो भनेर एउटा दातासँग हामीले सहयोग मागेका छौँ। मेसिन सामान्य त्यो डायग्नोसिस गर्ने मेसिन सबै प्रदेशमा पुगेको छ, त्यसलाई चाहिने रिएजेन्टको अभावमा, अब किनभने त्यो पनि महँगो छ।
सबैको पहुँचमा छैन। र साथै साथै उपचारका जति उपचार चाहिँ निको बनाउने या बिरामीलाई चाहिँ नि नर्मल लाइफ बिताउने त्यो लेभलसम्मको उपचार अहिले हामीले दिन सकिरहेका छैनौँ। नेपाल सरकारले पनि बल्ल बल्ल रोगको जटिलता, रोगबाट हुने समस्या, रोगको खर्चिलोपन यो बुझेर चाहिँ नेपाल सरकारले पनि केही ध्यान दिएको छन्। 2076 सालमा चाहिँ नि नीति बनाएको छ, तर नीतिको कामहरू चाहिँ अगाडि बढेको छैन। रगतजन्य अनुवांशिक रोगहरूमध्ये हेमोफिलिया लगायत अरू रोगहरूको लागि समेटिएर एउटा नीति बनायो। नीतिमा चाहिँ निःशुल्क उपचार गर्ने, रोगको चाहिँ प्रिनेटल डायग्नोसिस अर्थात् चाहिँ रोगी, त्यस्ता रोगीका बच्चाहरू चाहिँ जन्मिन नपाउने, रोगी बच्चाहरू चाहिँ जन्मिन नपाउने, यो सबै सुविधाहरू समेटिएर नीति बनाइएका छन्। तर नीतिको अनुसारले कामहरू चाहिँ बढेका छैनन्। तर केही केही चाहिँ नेपाल सरकारले चाहिँ औषधि खरिद गर्नलाई चाहिँ केही बजेटहरू चाहिँ हरेक वर्षमा चाहिँ केही केही मात्रामा बढाउँदै गइरहेका छन्। त्यो बजेट चाहिँ हरेक वर्ष चाहिँ अलिअलि बढ्ने क्रममा छ। सो आशा गर्छौँ हामीले अब सरकारले पनि प्राथमिकता साथ दिएर या सरकारले चाहिँ यो रोगलाई चाहिँ अङ्गीकृत गरेर यो रोगको बिरामीहरूको उपचार चाहिँ सरकारले चाहिँ मेरै जिम्मा हो भनेर लिन्छ भनेर आशा चाहिँ हामी गरिरहेका छौँ। अब रोगका हामीले हेर्नुपर्ने, तपाईँ पत्रकारहरूले चाहिँ के हुन्छ भने घचघच्याउने काम गर्नु पर्यो। यो चाहिँ प्रोसेस सिस्टमहरू र यो चाहिँ धेरै नै सुस्त गतिमा अगाडि बढिरहेको छ। सरकारले लिने, सरकारले आफ्नो जिम्मेवारीहरू गर्ने या विभिन्न केन्द्रीय सरकार, प्रादेशिक सरकार या स्थानीय सरकार सबैको दायित्व हो। यो चाहिँ अलि द्रुत गतिमा बढाउनलाई तपाईँले चाहिँ पत्रकार साथीहरूले चाहिँ यस बारेमा लेख्नु पर्यो, जनमानसमा चाहिँ नि रोग फैलाउनु पर्यो। हाम्रो जनगणना गत वर्ष भएको जनगणना अनुसार चाहिँ अन्दाजी हाराहारीमा 49,000 हाराहारीमा 5,000 बिरामीको मोटामोटीको अनुमान गरिएको छ। त्यो अनुमान चाहिँ लक्षण अनुसारले अनुमान गरिएका छन् कि यस्तो रोगी हुन सक्छन् भनेर। तर पहिचान चाहिँ हामीले अहिलेसम्म चाहिँ 800को हाराहारीमा मात्र गर्न सकेका छौँ। त्यसको जटिलता कारण चाहिँ के हुन्छ भने रोगको पहिचान गर्ने एउटा चाहिँ रोगको सिम्टम्स र रोगको लक्षण पहिचान गर्ने चिकित्सकहरूको पनि अभाव छ। पहिचान गर्ने, टेस्ट गर्ने या परीक्षण गर्ने ल्याबहरूको अभाव छ र त्यो पहिचान भइसकेका बिरामीहरूको चाहिँ प्रपर उपचार हुने सिस्टम पनि त्यति धेरै विकसित भइसकेको छैन, अर्थात् कि खर्चको पार्टबाट विकसित भइसकेका छैन। अब सरकारले नीति बनाउने काम गर्छ, तर अहिलेसम्म नेपाल सरकारमा चाहिँ नि न बच्चाको हेमाटोलोजिस्ट न एडल्टको हेमाटोलोजिस्ट कसैको पनि दरबन्दी छैन। भनेपछि रोगको उपचार गर्ने कसले त?
यो कुरा पनि तपाईँहरूले चाहिँ नि लेख्नु पर्यो, बोल्नु पर्यो। रोग उपचार गर्ने चिकित्सकै नभएपछि उपचार पनि कसले गर्ने? उपचार जटिल छैन, उपचार तर खर्चिलो छ। उपचार समयमा उपचार चाहिँ जरुरी छ। यो एकचोटि रक्तस्राव भइसकेपछि चाहिँ उसको समयमा औषधि पायो भने चाहिँ उसको जोर्नीहरू बिग्रिन सक्छ। टाउकोमा रगत बग्यो भने चाहिँ त्यो समयमा औषधि पायो भने चाहिँ उसको समस्या, जटिलता या मृत्यु हुन पाउँदैन। तर समयमा औषधि पाउने, चाहिने मात्रामा औषधि पाइने यो कुराको चाहिँ अझै पनि अभाव भइराखेको छ। अहिले विभिन्न अघि डाक्टर साहबले भन्नुभयो जस्तै चाहिँ हामी नेपालको हरेक कुनामा गएर हामी या ट्रेनिङ दिन, परीक्षण दिनलाई चाहिँ हामी तयार छौँ। त्यसको पहल वातावरण पनि सरकारको जिम्मेवारी हुनु पर्यो। अब मन्त्रालयबाट आउनुभएका उहाँलाई चाहिँ हामी बारम्बार अनुरोध गर्छौँ कि सरकारले जिम्मा लिनु पर्यो। सरकारले जिम्मा नलिएसम्म रोगीले चाहिँ नि आफ्नो एउटा चाहिँ जुन अधिकार छ, अधिकार पाउँदैन, स्वस्थ कहिले पनि हुन सक्दैन। उसलाई जहिले पनि डर हुन्छ कि उसलाई ब्लिडिङ हुन्छ, उसले केही पनि काम गर्न चाहिँ पहिला चाहिँ मनमा डर भइराखेको हुन्छ कि मलाई यो ब्लिडिङ भयो भने म के गर्ने, ब्लिडिङ भइहाल्यो भने म औषधि अलि कोही बाहिर काम विशेषले बाहिर जान पनि डराउँछन् कि त्यति बेला त्यहाँ मैले औषधि पाउँछु कि पाउँदिनँ भनेर। सो हामी चाहिँ विभिन्न हाम्रो दात्री निकायहरू जस्तै वर्ल्ड फेडरेसन अफ हेमोफिलियाले हामीलाई चाहिँ सहयोग गरिरहेछन्। त्यो सहयोग नगरेको भए आज कोही पनि बिरामी तपाईँ हामीसँग बाँच्न सक्दैन थियो होला। तर सधैँ सहयोग कतिसम्म गर्ने, सरकारको जिम्मेवारी चाहिँ ठुलो छ यसमा। सरकार भनेको एउटा चाहिँ नेतृत्व गर्ने, स्वास्थ्य मन्त्रालय भन्यो, विभिन्न प्रदेश सरकारहरू, स्थानीय निकायहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्र समितिका बिरामीहरूको चाहिँ जिम्मा लिनु पर्यो। रोगीले चाहिँ कति मात्रामा औषधि चाहिन्छ त्यो औषधिको खरिद गर्नु पर्यो, जनशक्तिलाई चाहिँ नि ट्रेन गर्नु पर्यो, परीक्षण गर्ने उपकरणहरू, परीक्षण गर्ने दायराहरू चाहिँ बढाउनु पर्यो। हामी चाहिँ एज अ चिकित्सक हामी सबै गर्न सक्षम छौँ, नेपालमै सबै गर्न सक्षम छौँ, सबै कुरा भइ नै राखेका छन् र अझै भविष्यमा चाहिँ अझै राम्रो र प्रोपर गर्न सक्छौँ। तर त्यसको वातावरण बनाइदिनु पर्यो सरकारले। सरकारले के भन्छ नि त्यो अनुसारले चाहिँ हामी जिम्मा लिन्छु, तपाईँहरू गर्नुहोस्, या हामी तपाईँहरूले चाहिने कुराहरू हामी प्रोभाइड गर्न सक्छौँ, तपाईँहरू गर्नुहोस् भने चाहिँ जिम्मा लिनु। सधैँ चाहिँ नि विश्व दात्री निकाय या सधैँ चाहिँ नि संस्था मात्रले चाहिँ यो रोगको उपचार पनि सम्भव छैन र भोलिका पुस्तामा चाहिँ यो रोग सार्नलाई चाहिँ जुन प्रिभेन्सन हुन्छ, प्रिभेन्सनहरू चाहिँ नभए भने चाहिँ हरेक वर्ष चाहिँ रोगी बढ्दै जाने हुन्छ। रोगी बढ्दै गयो भने खर्च बढ्दै जाने हुन्छ। खर्च भनेको र एउटा के भन्छ परिवारमा पनि एउटा बोझ बढ्दै जाने र समग्रमा भनेको राष्ट्रमा नै एउटा बोझ बढ्दै जाने हुन्छ। सो अब हामी पत्रकार साथीहरूलाई चाहिँ यही अनुरोध गर्छौँ कि यो रोगको बारेमा लेख्नुहोस्, बोल्नुहोस् र सम्बन्धित ठाउँमा चाहिँ यो कुराहरू चाहिँ पुर्याउनुहोस्। यही कुरा चाहिँ अनुरोध गर्दै म मेरो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
डाक्टर साहबहरू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन काठमाडौँ महानगरपालिकाबाट उपस्थित हुनुभएका आदरणीय म्यामहरू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका आदरणीय सञ्चारकर्मीज्यूहरू, नेपाल हेमोफिलिया सोसाइटी केन्द्रीय कार्य समिति, मदर समिति र युवा समिति लगायत सम्पूर्ण अनि वीर हस्पिटलका कर्मचारीहरू र हाम्रा कर्मचारीहरू, आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो छोटो समयमै आज पहिलोचोटि नेपाल हेमोफिलिया सोसाइटीले हेमोफिलियाको जानकारी, उपचार व्यवस्थापन र पहिचान हुन बाँकी रहेका हेमोफिलियायुक्त व्यक्तिहरूको लागि राज्यको दायित्व के र नेपाल हेमोफिलिया सोसाइटीले के गरिरहेको छ, आगामी दिनको योजनाहरू के रहेको छ भन्ने विषयमा यो कार्यक्रमको आयोजना गरेको थियौँ। यहाँहरू उपस्थित भइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। डाक्टर साहबले भनिसक्नुभयो हेमोफिलिया कति जटिल छ। हेमोफिलियालाई एउटा प्रसव पीडासँग दाँजिएको छ। एउटा महिलाले जिन्दगीमा 3-4 चोटि प्रसव पीडा सहन पर्ला, तर एउटा हेमोफिलियायुक्त व्यक्तिले महिनामै 5-6 चोटि प्रसव पीडा सहनुपर्छ र जिन्दगीभरि प्रसव पीडा सहिरहनु पर्छ। यो बाध्यता हो। र विभिन्न लगभग 30 वर्ष भयो नेपाल हेमोफिलिया सोसाइटी स्थापना भएको, 30 वर्ष भयो। 30 वर्षमा 840 जना हेमोफिलियायुक्त व्यक्तिहरू आजसम्म पहिचान हुन सकेको छ। डाक्टर साहबले भन्नुभयो जस्तै एक त मेन पावरको कमी, डाक्टरहरू ट्रेन नहुने अथवा राज्यले ती मेन पावरहरू चाहिँ उत्पादन गर्न नसक्नु, अर्को कुरा पहिचान गर्ने मेसिनहरू नहुनु, अर्को उपचार केन्द्रहरू नहुनु र अर्को कुरा चाहिँ हाम्रो जस्तो भौगोलिक विकटता भएको ठाउँमा चाहिँ यसको राम्रोसँग प्रचार प्रसार नहुनु। म आफै काठमाडौँबाट 2 घन्टाको बाटो नुवाकोट 13 वर्षसम्म धामी झाँक्रीको घरमा बसेँ, हस्पिटल पनि नगए होइन। कहिले ब्लड क्यान्सर भनिदिने, कहिले के भनिदिने, कहिले के भनिदिने, त्यो हिसाबले अब बाँच्दैन, 16 वर्षपछि मर्छ, 16 वर्षमा मर्छ भन्ने हिसाबले एउटा हुन्छ नि, त्यो आफूले गर्ने दैनिक क्रियाकलाप पनि बन्द भएको थियो। र 13 वर्षपछि चाहिँ 13-14 वर्षको उमेरमा डायग्नोसिस भयो, त्यही पनि मुस्किलले विभिन्न अस्पतालहरू धाउँदाखेरि पनि यसको काहीँ पहिचान हुन नसकेको र अन्तिममा चाहिँ सबै जोर्नीहरू बिग्रिसकेपछि, किनभने पटक पटक एउटै जोर्नीमा पटक पटक ब्लिडिङ हुनु, औषधि समयमा नपाउनु, उल्टो उपचार गर्नु, धामी झाँक्रीको भरमा बस्नु, त्यति गर्दा गर्दै स्वास्थ्य बिग्रिसक्यो, पहिचान भयो। अब हामीहरूको लागि पहिचानले र यो फ्याक्टरले मात्रै पनि काम गर्दैन। अहिले डाक्टर साहबले भन्नुभएको थियो, अब अत्याधुनिक खालका औषधि उपचारहरू, जोर्नी प्रत्यारोपण लगायत यी विभिन्न विकसित देशहरूमा भएका उपचारहरू मात्रै हाम्रो लागि सम्भव छ। तर अब आउने पिँढीहरू, जो नयाँ पिँढीहरू हुन्छ, जो पहिचान भइरहनु भएको छ, भर्खर पहिचान हुनुभएको छ, उहाँहरूको जोर्नी बचाउन सकिन्छ। उहाँहरूलाई जिन थेरापीमा लग्यो भने उहाँहरूको जिन्दगी नर्मली जिन्दगी बिताउन सक्नुहुन्छ। र अहिले 840 जना जो कि दाताको भरमा हामीले 95% चाहिँ हेमोफिलियायुक्त व्यक्तिहरूको लागि विश्व हेमोफिलिया महासङ्घले चाहिँ 95% औषधि उहाँले सहयोग गरिरहनु भएको छ र 5% जसरी अपाङ्गता ऐन 2074मा हेमोफिलिया पनि पर्यो, त्यसपछि त्यही ऐनलाई टेकेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आंशिक रूपमा खरिद गर्न सुरु गर्नुभयो। तर अहिले डाक्टर साहबले भन्नुभएको छ यो अत्यधिक महँगो छ, महँगो भएको हिसाबले हामीले प्रपोजल पेस गर्छौँ, यति बिरामीलाई यति चाहिन्छ भनेर प्रपोजल पेस गर्छौँ। लास्टमा अब बजेट त्यही हो, नेपालको बजेट हेमोफिलियाको लागि म्याक्सिमम् बजेट आउँछ, त्यसपछि त्यो बजेट काटिन्छ। हामीले जति पेस गर्छौँ त्यसको 5% पनि हामीलाई बजेट पर्दैन औषधिको लागि। भनेपछि हामीले 95% दाताबाट र 5% नेपाल सरकारबाट जुन सङ्कलन गर्छौँ अथवा प्राप्त हुन्छ त्यो हाम्रो लागि पर्याप्त औषधि होइन। जति पर्याप्त हुन्छ, हामीलाई पर्याप्त हुन्छ, त्यसलाई 100% मान्दाखेरि त्यो औषधिले 840 जनालाई मुस्किलले 3-4 महिनालाई पुग्छ। त्यही पनि त्यो बिचमा एक्सिडेन्ट भइदियो, सर्जरीहरू गर्नु पर्यो, जटिल सर्जरी गर्नु पर्यो भने त्यो औषधिले चाहिँ एक महिनामा सिद्धिन्छ, बाँकी 11 महिनामा 11वटा बिरामी गुमाउनु पर्ने अवस्था हुन्छ। प्रत्येक वर्ष 4-5 जनालाई हामीले श्रद्धाञ्जली दिनुपर्ने अवस्था छ, किनभने यो औषधि समयमा नपाएको हिसाबले। र यसको लागि पनि यहाँहरू आम सञ्चारकर्मीज्यूहरू जसको यो सूचना सम्प्रेषणबाट चाहिँ जो एउटा हेमोफिलियायुक्त व्यक्तिहरू दूरदराजमा हुनुहुन्छ, उहाँहरू उल्टो उपचार गरेर बसिरहनु भएको छ, धामी झाँक्रीकोमा बसिरहनु भएको छ। हामीले तथ्याङ्क कार्यालयले खोजेको 4937 मध्ये 840 जना मात्रै डायग्नोसिस भएको छ, बाँकी रहेको 4100 खोज्नु छ। ती 4100 व्यक्तिहरू होला सबै हेमोफिलिक नहोलान्, तर पनि विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुसार 10,000 जन्ममा त एकजना हेमोफिलिया भनेपछि 32-3300 जना त नेपालमा हुनुपर्ने, बाँकी रहेको त 25-2600 त अझै खोज्नु छ। तैपनि हामीले तथ्याङ्क कार्यालयले दिएको डाटालाई 4100 नै खोज्नुपर्छ। जुनसुकै समस्याका भए पनि हेमोफिलिया कति हुन्, अरू समस्या कति हुन्, त्यो पहिचान गर्नु पनि राज्यको पनि दायित्व हो र हेमोफिलिया सोसाइटी सधैँ राज्यलाई सहयोग गर्न तयार छ र एउटा राज्यले गर्ने काम एउटा संस्थाले गरिरहेको छ। यसमा पनि मन्त्रालयबाट सर आउनु भएको छ, म उहाँको मार्फत पनि राज्यमा चाहिँ अथवा सम्बन्धित निकायमा यो कुरा पुगोस् भनेर अनुरोध गर्न चाहन्छु। यी व्यक्तिहरू बाँकी रहेका 4100 व्यक्तिहरू जो पनि पर्न सक्छन्, मेरो तेरो भन्नु छैन, भाइ हाम्रा भाइ भतिजा छोरा नाति जो पनि पर्न सक्छन् र त्यसको उपचार चाहिँ नेपाल हेमोफिलिया सोसाइटीको मातहतमा मात्रै हुन्छ, डाक्टर साहबहरूको मातहतमा मात्रै हुन्छ, हेमाटोलोजिस्टको मातहतमा मात्रै हुन्छ र विभिन्न हामीले अहिले मुस्किलले औँलामा गन्न सक्ने अस्पतालहरूमा मात्रै उपचार हुन्छ। यसलाई बृहत रूपमा अधिराज्यभरि स्थानीय तहसम्म पनि पुग्न सकोस् भन्ने हामी अपेक्षा गरेका छौँ राज्यबाट चाहिँ। र ती 4100 हेमोफिलियायुक्त व्यक्तिहरू को को कुन अवस्थामा रहेका छन्, यदि ब्लिडिङ उहाँलाई भयो भने 5 मिनटभित्रमा यो औषधि दिएन भने उहाँहरूलाई जोगाउन सकिँदैन, उहाँलाई बचाउन सकिँदैन। भनेपछि यति संवेदन हामीले त भन्यो नि, यसलाई त ढिला सुस्ती गर्नै नहुने छ, यति क्विक निर्णय गर्ने छ, यति छिटो छरितो निर्णय गर्नुपर्ने अवस्था रहेको छ। त्यो हिसाबले पनि मैले आज यहाँहरू सञ्चार कर्मीहरूको सहयोगमा चाहिँ यो कुरा चाहिँ दूरदराजसम्म पनि पुगोस्, सम्बन्धित निकायमा पनि पुगोस् र यसमा चाहिँ सबैको ध्यान केन्द्रित होस् भनेर अनुरोध गर्न चाहे। र अर्को कुरा चाहिँ हामीले अहिले डाक्टर साहबलाई भन्नुभएको जस्तै नेपालमा सम्भव छ, थोरै सङ्ख्यामा डाक्टर साहबहरू हुनुभए पनि, थोरै सङ्ख्यामा हस्पिटलले गरे, थोरै हस्पिटलमा गरे पनि, तर उपचार अब सम्भव छ। यो उपचार चाहिँ हामीले विदेशमा गएर लाखौँ खर्च गर्नुपर्ने अथवा विदेशमा गएर पनि फर्केर नेपालमा आएर पनि उपचार गरेको उदाहरण पनि छ। डाक्टर साहबले गर्नुभएको छ, इन्डिया गएर उपचार सम्भव नभएर नेपालमा आएर पनि हेमोफिलियाको उपचार भएको छ। उदाहरण नेपालमा त्यो छ। भनेपछि राज्यले ती चिजहरूलाई पनि ग्र्याब गर्न सक्नु पर्यो, ती चिजहरूलाई पनि क्याच गर्न सक्नु पर्यो, किनभने हामीसँग त्यति मेन पावर रहेछ त, ती मेन पावरहरूलाई अलिकति युटिलाइज गर्न सक्यो, ती मेन पावरलाई अझै बृहत रूपमा तालिमहरू गर्न सकियो अथवा ती मेन पावरहरूबाट चाहिँ नेपाल अधिराज्यभरि जहाँ जहाँ हामीलाई चाहिँ हुन्छ नि हेमोफिलिया उपचार केन्द्र बनाउन सकिन्छ, त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ युटिलाइज गर्न सक्यो भने पनि हामीले चाहिँ अकालमा मृत्युवरण गर्नुपर्ने हेमोफिलियाको व्यक्तिहरूको चाहिँ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ नेपालको तिनवटा अस्पतालहरूमा मात्रै यसको पहिचान हुन्छ, जनस्वास्थ्य प्रयोगशाला, टेकु, टिचिङ, सिभिल। अब बिस्तारै छिटै वीर अस्पतालमा सुरु हुँदैछ र हामीले चाहिँ अब काठमाडौँसम्म त्यो दूरदराजबाट काठमाडौँसम्म आउनलाई यदि ल साँच्चै हेमोफिलियाको यो सिम्टम हो भनेर त्यहाँ हस्पिटलमा अथवा ती स्वास्थ्य कर्मीहरूले पत्ता लगाइदिनु भने पनि काठमाडौँसम्म आउनलाई चाहिँ पचासौँ हजार 1 लाखसम्म खर्च गरेर आउनुपर्ने हुन्छ। दूरदराजबाट, कर्णालीको भौगोलिक ठाउँबाट अथवा सुदूरपश्चिमको अलिक भौगोलिक ठाउँबाट आउँदाखेरि पनि 1 लाख जति बरु त्यहीँ स्थानीय उपचार अथवा धामी झाँक्रीको भरमा बढ्छु, काठमाडौँसम्म जान्न भन्ने हिसाबले त्यहीँ मृत्युवरण गर्नुपर्ने अवस्था पनि त्यो छ, त्यो एउटा छ। अर्को कुरा चाहिँ कमसेकम त्यहीँ स्थानीय तहमा अथवा प्रदेश स्तरमा पनि डायग्नोसिस हुन सक्यो र उपचारको लागि चाहिँ पहिचान भएर उपचारको लागि चाहिँ अगाडि बढ्न सक्यो भने पनि धेरैको ज्यान बच्न सक्छ भन्ने हिसाबले हामीले एउटा दातासँग हामीले काठमाडौँसम्म ती पेसेन्टहरू आउनलाई चाहिँ कतिको बाटैमा मृत्यु हुने, किनभने उपचार त्यहाँ नहुने भएपछि काठमाडौँसम्म आउँदा बाटैमा मृत्यु हुने, कति चाहिँ काठमाडौँसम्म आर्थिक अभावले पनि आउन नसक्ने, अब यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नु पर्यो भनेर एउटा दातासँग हामीले सहयोग मागेका छौँ। मेसिन सामान्य त्यो डायग्नोसिस गर्ने मेसिन सबै प्रदेशमा पुगेको छ, त्यसलाई चाहिने रिएजेन्टको अभावमा, अब किनभने त्यो पनि महँगो छ, त्यो पनि राज्यले त्यसमा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु, प्रदेश सरकार, स्थानीय सरकारको पनि र सङ्घीय सरकारको पनि। यो भन्दै गर्दा आज हामीले गुमाइरहेका 4-5 जना जति पनि गुमाउँछौँ, कतिको काख रित्तिएको छ, कतिको सिन्दुर पुछेको छ, कति बच्चाहरू टुक्रा भएका छन्। भोलि त्यो अवस्था 4100 भित्र हामी सबैलाई पर्न सक्छ, यसको मान्छे उसको मान्छे भन्न सकिँदैन, भोलि जसको पनि पर्न सक्छ। र जसलाई पीडा भइरहेछ आज उहाँहरूलाई योभन्दा भयङ्कर र योभन्दा काली लाग्दो अवस्था पक्कै पनि हुँदैन। परिवारमा कसैका 3टा बच्चा छन् हेमोफिलियाको, त ती बच्चाहरू कुन बेला मर्छ भनेर अभिभावकले कुरेर बस्नु परेछ, कारण औषधि छैन। सामान्य ब्लिडिङ भयो भने पनि लगातार लामो समयसम्म ब्लिडिङ भइदियो भने ती बच्चाहरू कुन बेला मर्छ भनेर बाबुआमाले आफ्नो बच्चाको मृत्यु कुरेर बस्नुपर्ने अवस्था छ। तर यो यस्तो संवेदनशीलमा चाहिँ राज्य चाहिँ अलिकति संवेदनशील बनियोस् भन्ने मेरो आज अनुरोध छ। सञ्चारकर्मी महानुभावहरूको यो सञ्चार माध्यमबाट नै मैले भन्न चाहेँ र सरलाई स्वास्थ्य मन्त्रालयबाट आउनु भएको छ, उहाँ सरलाई पनि मैले अनुरोध गर्न चाहेँ कि राज्यले यसमा चाहिँ औषधिको मात्रा त्यो 95% दाताले गरेको सहयोग नेपाल सरकारले गरोस् अब, किनभने दाताले सधैँ दिँदैन भनिरहेछ, दाताले सधैँ कहिले उहाँहरूलाई पनि त फार्मास्युटिकल कम्पनीहरूबाट कतैबाट कलेक्सन गरेर दिने हो, उहाँहरूले आफूले बनाउने होइन। जसले हामीलाई दिइरहनु भएको छ विश्व हेमोफिलिया महासङ्घ, उहाँहरूले आफ्नै प्रडक्ट गर्ने होइन, उहाँहरूले पनि फार्मास्युटिकल कम्पनीहरूबाट मगाएर हाम्रा जस्ता देश अरू देशलाई पनि बाँड्न पर्ने हुन्छ। भनेपछि कति आउँछ र उहाँहरूले दिन्छु भन्दा हाम्रा बिरामीहरू यहाँ हस्पिटलमा छटपटिरहेको हुन्छ, मृत्युको मुखमा उहाँहरू जीवन मरणको उसमा हुनुहुन्छ, डाक्टर साहबले सेवा दिइरहनुहुन्छ, तर पनि त्यो औषधिको अभावमा कहिलेकाहीँ हामीलाई हेर्नुहोस् एउटा दुर्भाग्य सुनकाण्ड भयो भन्सारमा, के भयो सुनकाण्डले गर्दा भन्सार यति कडा बनिदियो, हाम्रो आउन लागेको औषधि पनि रोकियो, यहाँ बिरामी बेडमा छटपटिरहेछ र हामीले आकस्मिक अवस्थाको लागि भनेर राखेको औषधि एक्सिडेन्ट केस आइदियो, सबै यहाँ सकियो। अरू केसलाई अब के त विकल्प, अरूलाई चाहिँ ठुलो ठुलो हेरेर बस्नुपर्ने, मृत्युको मुखमा जा भन्नुपर्ने अवस्था त्यो पनि नहोस्, किनभने राज्यका यी सिस्टमहरू पनि अलिकति सहज बनिदियोस्। यस्तो संवेदनशील चिजमा भन्न चाहन्छु, मैले अनुरोध गर्न चाहेँ। र यति भनिरहँदाखेरि मैले आज प्रेस विज्ञप्ति लामै थियो, यहाँहरूको हात हातमा छ, मैले त्यो पढ्न चाहिनँ किनभने लामो समयको पनि ख्याल गरेर मैले त्यो पढिनँ, यहाँहरूले आफै पढ्नुहुनेछ।
र आगामी दिनमा हाम्रो योजना संस्थाले अहिले बिरामीहरू खोजिरहेको छ, औषधि आएका औषधिहरूलाई व्यवस्थापन गरिरहेको छ र जसको चाहिँ आर्थिक अवस्था कमजोर छ ती हेमोफिलियाको व्यक्तिहरूलाई जो पढ्न जान सक्दैन उहाँहरूको लागि चाहिँ दाताको पहिचान गरेर स्कलरसिपको व्यवस्था गरिएको छ। जो आमाहरू एउटा हेमोफिलिया भएको बच्चाको कारणले गर्दाखेरि अन्त जागिर खान जान सक्दैन, किनभने बच्चा बिरामी हुन्छ, महिनौ दिनसम्म थला पर्छ, जागिर उता फुसिसक्छ, आफ्नो बच्चाको पनि केयर हुँदैन, उता जागिर पनि हुँदैन भने उहाँहरूको लागि पनि केही सिप आफ्नै